बुढाको अचारको करिब 2 करोडको व्यापार। काठमाडौँमा चर्चित टिकटकर माया गुरुङको बुढाको अचारको ओपनिङ डे ऐतिहासिक बनेको छ। बिहान 11 बजेबाट उद्घाटन गर्ने तयारी भए पनि ग्राहकहरू भने बिहान 9 बजेदेखि नै काठमाडौँ मल पुगेर लाइन बस्न थालेका थिए।
सही हो यो चाहिँ है।
ओपनिङ डेका लागि पोर्क अचार 5000, बफ अचार 5000 र चिकन अचार 3500 गरी जम्मा 13,500 पिस तयार गरिएको थियो।
पिस।
तर दर्शक तथा ग्राहकहरूको अत्याधिक माया र समर्थनका कारण बेलुका 4 बज्न नपाउँदै सबै अचार बिक्री भइसकेको थियो। जानकारी अनुसार ओपनिङ डेमै करिब 2 करोड रुपियाँ बराबरको व्यापार भएको बताइएको छ, जुन नेपाली सोसियल मिडिया इन्फ्लुएन्सरहरूमध्ये फुड ब्रान्ड ओपनिङकै लागि निकै ठूलो उपलब्धि मानिएको छ। हजारौं मानिसहरूको भिड, लामो लाइन र कस्टमरको उत्साहले काठमाडौँ मल क्षेत्र दिनभर नै निकै व्यस्त बनेको थियो। माया गुरुङले पहिलो दिनमै यति धेरै माया पाउँछु भनेर कहिले नसोचेको बताउँदै सबैलाई धन्यवाद व्यक्त गरेकी छन्। बुढाको अचार टिमलाई हार्दिक बधाई तथा आगामी दिनहरूका लागि धेरै शुभकामना। ओपनिङ
सुन्नुभयो नि साथीहरू, आमामामा यति खुसी लागेको छ है। तर हामीहरू चाहिँ चाँडै गएर एकदमै कम भिडभाडमा परेका, तर पछि चाहिँ मान्छेहरू खाइपिई गरेर आफ्नो घरको धन्दा सकेर जान्छ नि त होइन। त्यसपछिबाट त घुइँचो घुइँचो थियो होइन। न्युज पनि बनिसक्यो, हजुरहरूले सुनिसक्नु भएको छ। र अब हाम्रो के भन्छ त्यो बेबो सिस्टर र हाम्रो माया अनि उहाँ अनुप भाइहरूको कुरा सुनौँ है।
भन्दा अब ठुलो पल्टे जस्तो हुन्छ होला कि यो काठमाडौँ मलमा कति चाहिँ वटा स्टोरहरू छ, त्यहाँमध्येको कुनै पनि स्टोरहरू ओपन हुँदाखेरि यत्रो क्राउड थिएन होला क्या, मलाई जहाँसम्म लाग्छ हो।
होइन, त्यहाँ सबैजनाले भन्नुभयो नि त।
अब त्यो अरू अरू स्टोर खुल्दाखेरि त हामी त थिएनौँ, हामीलाई त थाहा भयो होइन।
होइन, त्यहाँ सबैजनाले भन्नुभयो कि
तर नदेखे पनि आजको त्यो हाम्रो क्राउड देख्दाखेरि चाहिँ यस्तो चाहिँ भएको थियो जस्तो मलाई लाग्दैन क्या साथीहरू। राम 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 राम, म त खतरा, म त यस्तो आजको मेरो हिसाब गरेर देख्दा त आइजु मेरो ब्याङ्कमा आइजु आइजु त भन्छ कि।
म्यानेजरको काम होइन।
होइन, आज त खतरा हो। मैले यस्तो मलाई यस्तो डर लागिरहेको थियो, के डर भने ल अब यस्तो क्राउड थियो होइन, कसरी पैसा दिएर अब हामी बिर्सिन्छौँ कि भन्ने पनि हुन्छ नि त।
बिचराहरू कति थाकेर गलेर है कति गाह्रो भयो होला नि।
तर अब म यति हजारजना मान्छे आउँदा पनि एउटा दुश्मन केही पनि छैन, कुनै केही न कम्प्लेन। हामीले सक्षम बनायौँ यति धेरै सबैजना टिम मिलेर। मेन भूमिका त हाम्रो म्यानेजरको हुनुहुन्छ।
आत्तिँदैन रहेछ जतिसुकै मान्छेले पनि।
कस्तो नआत्तिको केटी, म त डरले म यस्तो भएको थिएँ,
मान्छे हेर्दा मात्रै सानो रहेछ तर ओभर रहेछ मान्छे चाहिँ।
डुङ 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 लेखिदिने ओर्ने होइन के गर्नु, तर खतरा खतरा है।
12 कक्षाको इक्जाम दिएर आएको हो नि त।
मलाई एकजनाले के कमेन्टमा
तर कुनै पनि ठाउँमा काम गर्नु चाहँदैन म्यानेजर,
अनि
तपाईँ त कस्तो बिच बिचमा बोलेर डिस्टर्ब गर्नुहुन्छ हौ
मेरो बुक भइसक्यो हामी।
म्यानेजर हो कि फेरि हाम्रो
भनेर कमेन्ट गर्नुभएको थियो।
ह्यान्डल गर्न सकेको मान्छे
दिदी भेनाले बाहेक मलाई कसैले पनि पारिश्रमिक दिन सक्दैन, त्यति महँगो छु म।
रियाक्सन दिन मन लागिहाल्छ होइन, बोल्न मन लाग्छ।
तर एकदम खुसी लाग्छ त्यो भन्दैछु नि, हामीले सोचेको भन्दा पनि एकदमै ग्रान्ड, लाइक त्यो ग्रान्ड ओपनिङ भन्दाखेरि कतिको मान्छेले एक्सपेक्ट राखेको हुन्छ, त्यो उसको डबल ट्रिपल चढाइ पचल त्यस्तो बबल ग्रान्ड ओपन।
यस्तो
ओ my God साथीहरू, तर मलाई घरिघरि त खत्रै हो जस्तो पनि लाग्छ।
खुसीले हो क्या साथीहरू बिच बिचमा बोल्ने भनेको म।
लेख्न नि भ्याएको छु एकदम एकचोटि भन्छ म त के भनेको भन्नु न, अब यता एकचोटि हेर्नु न भन्छ, अब यता लेख्नु नि पर्यो, पैसाको हिसाब गडबड भयो भने त लु त यहाँ गडबड भयो भने त मैले कहाँबाट ल्याउनु होइन त, कसलाई माग्नु जानु, कि भए तिमीलाई पो दिएन कि अचारको पैसा कसलाई भन्नु जानु। लेख्दैछु कि यता म्याम भन्छ, यसो हेर्छु भर्खर क्यामेरा खोलेँ, अनि फेरि यता फर्किन्छु होइन, अनि यसो भन्छु क्यामेरा ट्याक्क रेडी गर्नु अनि मलाई फर्काउनु है, म हाँसिहाल्छु भन्छु है। अनि लेख्दा लेख्दै यता भन्छ फेरि यता फर्किन्छु। ए संसारै गर्न भ्याइयो क्या साथीहरू आज, बुझ्नु भएन।
बेबोले त चारैतिर
टिकटक पनि बनाउन भ्याइयो,
चाहिँ हाम्रो पुस्ताले नगरेको चिजहरू आज।
चारैतिर
फोटो पनि खिच्न भ्याए, लेख्न पनि भ्याए, अचार दिन पनि भ्याए, झोला समाउन पनि भ्याए, दुईवटा मिठाई खानु पनि भ्याए।
भ्याएको क्या।
राम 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 राम, आज त संसारै भ्याइयो। अन्त नि एउटा कुरा क्या साथीहरू, मलाई मजादेखि भन्नु मन लाग्छ नि त, आज हजारौँ सयौँ पनि होइन साथीहरू, आज हाम्रो बुढाको अचारको ओपनिङ मलाई के अरे ओपनिङमा भनेर हाम्रो बुढाको अचार सम्झेर चाहिँ हजारौँ मान्छेहरू आउनुभएको थियो होइन।
सानै उमेरमा जिम्मेवारी बोक्न चाहिँ सिकेको क्या है बेबोले, हरेक कुरामा पोख्त।
त्यो हजारौँ मान्छे मध्येमा म धेरैको नजरमा म।
बाँकी कुरा त अब बेबोको भिडियो हेर्ने मान्छेले सबैजनाले थाहा पाइसक्नु भएको छ होला, यति भिड भडाका यति कसरी कन्ट्रोल गरे होला, सबैसँग बोल्न भ्याएको, उनीहरूले सबैसँग मिठास तरिकाले होइन, आफू थाकेर आफू गलेर पनि त्यो गलेको थाकेको नदेखाएको क्या। अनि हुन्छ नि त, ए हाम्रो लागि गरे हो र पैसाको लागि गरे हो भने भनेर भन्ने आउलान् होइन, बट उहाँहरूले यस्तो दामी तरिकाले सेवा ग्राहीहरूलाई दिनुभयो, आफू खटिएर मजाले। त्यो भने नि साथीहरू, त्यो भिड भडाका देखेर निसासिएर कति मान्छे त फर्क्यो होला के, अचारै नलिकन पनि आयो होला। किनभने बच्चा बच्ची छोडेर सट्ट गएर ल्याइ त हाल्ने हो भन्ने हिसाबले गएको मान्छेहरू, टाइम कम भएको मान्छेहरू चाहिँ कतिजना फर्केको थियो होला के। मै त फर्किन आँटेको थिएँ भने नि होइन। र तर धेरैजना आएर आमामा साथ सपोर्ट गरिदिनु भयो। सदैव यसरी नै गरून्, साथ सपोर्ट गरिदिउन् होइन। एन्ड खुसी लाग्यो क्या, त्यति धेरै व्यापार भएको रहेछ। अब फेक न्युज त होइन होला नि त, केही न केही उहाँहरूले चाहिँ बुझेरै हाम्रो माया सिस्टर अनुप भाइसँग चाहिँ बुझेर मात्र त न्युज निकाल्नु भयो होला नि है। यति धेरै व्यापार भएछ, आमा नसोचेको रे क्या। एकजनाले भन्दै हुनुहुन्थ्यो, त्यो मलकै मान्छेले भन्दै हुनुहुन्थ्यो क्या, के अरे यो काठमाडौँ मलमा रे त्यो ओपनिङ हुँदाखेरि यति धेरै मान्छे आएर ओपनिङ भएको चाहिँ फर्स्ट रेकर्ड हो अरे क्या है। बेबो तिनीहरूले पनि भन्दै थिए र त्यहाँको एकजना व्यक्तिले पनि भन्दै थिए, त्यति धेरै क्राउड, त्यति धेरै चाहिँ लाइक मान्छेहरूको भिड, ओ my goodness, धेरै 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 बधाई छ हाम्रो अझै पनि है। अझै शुभकामना हामी त व्यक्त गरेका गरेकै छौँ, हामी सपोर्टमा छौँ एकदमै। मायाको अचार देशैभरि फर्स्ट आएको छ साथीहरू, यति खुसी लाग्छ नि होइन। सो के भन्न चाहनुहुन्छ कमेन्टमा भनेर जानुहोस् त भन्ने के। Thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहेँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तर नराम्रो काम नराम्रो कसैका लागि चाहिँ सोच्नु हुँदैन, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ भन्दै आजको लागि बिदा हुन चाहेँ साथीहरू। यता त घाम पानी घाम पानी घाम पानी परिरहेको छ, बाहिर जाने भनेको कसरी निस्किने भइरहेछ। एनिवे अब चाहिँ हामी निस्किनेवाला छौँ। कार जिन्दाबाद छ होइन, घाम हुँदा पानी हुँदा कार, शीतल हुँदा स्कुटर, सो नो टेन्सन। ल म चाहिँ लागेको, हजुरहरू मेरो भिडियो हेर्दै गर्नु होला है त।